सान कोन्निचिवा, लर्न विथ सपना सेन्सेमा चाहिँ तपाईहरुलाई फेरि पनि स्वागत छ। आज हामी लेसन 9 को बारेमा चाहिँ हेर्नेछौँ। じゃあ、言葉の意味から始めましょう。わかります、わかります भनेको बुझ्छु, あります भनेको छ, 好き ना एडजेक्टिभ मन पर्नु, 嫌い मन नपर्नु, 上手 सिपालु, 下手 कमजोर, 料理 खानाको परिकार, 飲み物 पेय पदार्थ, スポーツ sport खेल, 野球 baseball, ダンス dance, 音楽 सङ्गीत, 歌 गीत, クラシック classic म्युजिकहरू शास्त्रीय सङ्गीत भनेको, ジャズ धुन, コンサート concert, カラオケ club, 歌舞伎 जापानिज परम्परागत नाटक, 絵 चित्र, 字 अक्षर, 漢字 खान्जी, ひらがな hiragana, カタカナ katakana, ローマ字 Roman वर्णमाला, 細かいお金 खुद्रा पैसा, チケット ticket, 時間 समय, 用事 विशेष काम, 約束 बाचा कबुल, ご主人 अरूको श्रीमान, 夫 अथवा 主人 आफ्नो श्रीमान, 奥さん अरूको श्रीमती, 妻 अथवा 家内 आफ्नो श्रीमती, 子供 बच्चा, よく राम्रो अर्थात् धेरै, だいたい लगभग, たくさん धेरै, 少し थोरै, 全然 कति पनि होइन अथवा कति पनि आउँदैन, 早く छिटो चाँडै, から त्यसैले त्यसकारण, どうして किन, 残念ですね सुन्दा दुःख लाग्यो है, すみません sorry, もしもし hello फोनमा कुरा गर्दा फोनमा हेलो भनेर भन्दाखेरि मात्र प्रयोग हुन्छ। 一緒にいかがですか हामीसँगै जानुहुन्छ भनेर प्रश्न गरेको। ちょっと भनेको अलि हुँदैन अर्थात् असहज तरिकाले निमन्त्रणा अस्वीकार गर्दा, डाइरेक्ट हुँदैन भन्न नसकेर अलिकति अप्ठ्यारो असहज तरिकाले भन्दाखेरि चाहिँ यसको प्रयोग हुन्छ। ダメですか भनेको हुँदैन, जानुहुन्न भन्ने खालको। अनि また今度お願いします फेरि अर्को पटक भन्नुहोस् भनेर भनेको। लेसन 9 मा भएको कोतोबा नो इमीहरू यति मात्रै हो। अब चाहिँ हामी लेसन 9 कै बुनपो ओ मिमास्यो। बुनपोमा रहेको छ 好き、嫌い、下手、上手、わかります、あります यी शब्दहरू आउँछ भने यिनीहरूको अगाडि जहिले पनि पार्टिकल गा प्रयोग गर्ने, जसको अर्थ चाहिँ हुन्छ, जुनलाई हामी साइलेन्टमा राखिन्छ। जस्तै इक्जाम्पल, 私は寿司が好きです मलाई सुसी मनपर्छ। अन्तिममा सुकी भन्ने वाक्य शब्द आएको छ, त्यसैले सुकीको अगाडि मैले पार्टिकल गालाई राखेको छु। त्यसै अर्को ग्रामरमा रहेको छ कारा, जसको अर्थ त्यसैले अर्थात् त्यसकारण भन्ने हुन्छ। यदि सकारात्मक वाक्यमा कारा जोडिएर आउँछ भने भव अनुसार भएकाले र नकारात्मक वाक्यमा जोडिएर आउँछ भने नभएकाले भन्ने अर्थ हुन्छ भनेर भन्छ। अब जस्तै इक्जाम्पलमा どうして寿司を食べませんか किन सुसी खानुहुन्न भनेर प्रश्न गर्छ। अब यसको उत्तर दिन्छ 高いですから महँगो छ त्यसैले। त्यसै अर्को नेगेटिभमा हेरौँ, おいしい मिठो, इ एडजेक्टिभ हो, ओइसीलाई प्रेजेन्ट नेगेटिभमा गराउँदा अन्तिमको इलाई हटाएर कुनाइ थपिन्छ, त्यसैले おいしくないですから मिठो छैन त्यसैले भन्ने अर्थ दियो। त्यसै अरू इक्जाम्पल, どうして漢字を勉強しませんか किन खान्जी पढ्नुहुन्न भनेर प्रश्न गर्छ। अनि अर्कोले उत्तर दिन्छ わかりませんから बुझ्दैन त्यसैले। मासेन भनेपछि नेगेटिभ हो, त्यसैले बुझ्दैन पनि नेगेटिभमा ल्याइएको छ। यसरी कुनै पनि भर्बहरूको पछाडि कारा थपिएर आउँछ भने त्यसले उक्त भर्ब अनुसार त्यसकारण अथवा त्यसैले भन्ने अर्थ चाहिँ दिन्छ। लेसन 9 मा भएको ग्रामरहरू यति मात्रै हो। तपाईहरुले किताबमा भएको रेन्स्यु एबिसीलाई गरेर लेसन 10 पढ्नलाई चाहिँ रेडी भएर बस्नुहोला। मिनासान सायोनारा।